नमस्कार। न्यायको यो लडाईँ मेरो बाँकी नै छ, लड्नु छ र मैले अहिले लड्नुपर्छ, लड्न बाँकी छ भनेको मेरा लागि भनेको होइन, तपाईँका लागि, यो देशको न्यायका लागि लड्नु पर्नेछ। यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यो सबको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउँला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ। म आशा गर्छु यो देशले चाँडै न्याय पाउनेछ। हस्, सबैको जय होस्। मैले बोल्ने समय आउँदैछ, केही समय धैर्य गर्नुहोला। मैले धेरै कुरा भन्न बाँकी छ। सबैजनालाई यो माया, यो साथ, यो विश्वास, यो अनवरत सद्भावको लागि म धेरै धेरै धन्यवाद दिन्छु। आज मैले यति नै बोलेँ, यति मात्र सङ्केत गरेँ, धेरै बोल्ने दिन आउँदैछ। हस्, सबको जय होस्। नमस्कार।
दिदी बहिनी आमा बा दाजु भाइ मतपत्रमा भोट हाल्नु घन्टीलाई किन डराउने? यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने। जनताको बज्दैछ ताली, रवि दाईको जित हुन्छ यसपालि।
किन डराउने? यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने। प्रतिशोध साध्नेहरू ढल्छन् फिनिनी,
भ्रष्टाचारी ढल्छन् फिनिनी।
छैन हामीले लुट्नलाई जानेको, देश बनाउन घन्टीलाई छानेको।
किन डराउने?
यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने।
बुढा खाडा नेतालाई हटाउने, रवि दाईलाई सबले मन पराउने।
किन डराउने? यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने।
रवि दाई आइसके हेर, रोक्न सके देखाउ त रोकेर।
किन डराउने? यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने,
यसपालिको चुनावमा घन्टी बजाउने।
परिवर्तन खुल्दैछ चेत, अब जनता भइसके सचेत।
किन डराउने? यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने,
यसपालिको चुनावमा घन्टी बजाउने। शिक्षा स्वास्थ्य रोजगार दिने, अकुत पैसा एक पैसा नलिने। किन डराउने? यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने।
धेरै हेरे काङ्ग्रेस र माले, यसपालि त मत फेर्छन् जनताले।
किन डराउने? यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने।
अर्थतन्त्र सुधार्छन् हाम्रा दाई, अर्थमन्त्री बन्ने छन् स्वर्णिम दाई।
किन डराउने? यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने। खै त हाम्रो देश सुन्दर बनेको, केही भएन नेताले भनेको। किन डराउने?
चुनावमा घन्टी बजाउने,
गगन थापानी ढल्छन् फिनिने,
टिनिनिनि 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 टिनिनिनि।
केपी ओली ढल्छन् फिनिने।
नेपालमा इतिहास लेखो है, रवि दाइलाई जिताए है।
किन डराउने? यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने।
कुरा गरी 5 वर्ष बिताउने, यसपालि त रविलाई जिताउने।
किन डराउने?
यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने।
प्रतिशोध साध्नेहरू ढल्छन् फिनिने।
टिनिनिनि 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 टिनिनिनि। भ्रष्टाचारी ढल्छन् फिनिनी।
उपस्थित सम्पूर्ण साथीहरू, मैले धेरै कुरा भन्नुपर्ने केही पनि छैन। आम नेपाली नागरिकले सबै कुरा देखेकै छन्, बुझेकै छन्। म यति एउटा कुरा चाहिँ भन्न चाहन्छु कि यदि उनीहरूले जस्तै सम्झौता गरेको भए, कुनै सम्झौता गरेको भए सायद सरकार लम्बिन्थ्यो होला, हामीले यो अप्ठ्यारो महसुस गर्नुपर्ने थिएन। तर हामीले कुनै पनि सम्झौता गरेनौँ, कुनै पनि किसिमको सम्झौता गरेनौँ। म सरकारको बाध्यता बुझ्छु, मलाई थाहा छ जुन दिन सरकार ढाल्ने निर्णय भएको थियो त्यसै दिन रविलाई जसरी भए पनि हामी जेलको छौँ, चिन्ता नगर्नुहोस् भन्ने सम्झौता उहाँहरूले गर्नुभएको कुराको सूचना मलाई छ। मलाई के चिन्ता छैन, कुनै पनि चिन्ता छैन। व्यक्तिका रूपमा मलाई त झन् कुनै पनि मैले पाउनुपर्ने धेरै चिज पाइसकेको छु, तर अभियानका रूपमा जब देशले एउटा आशा र भरोसा देख्दै गरेको जुन देखियो, यो आशा र भरोसामाथि जुन प्रहार भएको छ, यो प्रहारलाई हामी सामना गर्नेछौँ। म कुनै पनि किसिमको न्यायिक जाँच दिनका लागि अदालती प्रक्रियालाई सम्मान गर्न चाहन्छु, तर यो राजनीतिक पूर्वाग्रहमा खुलेर लड्नको निमित्त पनि अपिल गर्न चाहन्छु। म सम्मानित अदालतप्रति आशा राख्दछु, विश्वास राख्दछु। भन्न त यहाँ अदालत पनि मिलाउला, तँलाई कहाँ छोडौला र तँलाई चुनावै लड्न नसक्ने गरी र तेरो पार्टी नफुटाई छोड्दिन भन्ने प्रतिशोधका साथ पनि मान्छेहरू लागेका छन् भन्ने मलाई थाहा छ। तर ती सबै बीच सामना गर्ने साहस बोकेर हामी उभिएका छौँ। म व्यक्तिका रूपमा तपाईँहरूले व्यक्तिलाई साथ दिनुहोस् भनेर म अपिल गर्न चाहन्न, तर अभियानका रूपमा नेपाली जनताले देखेको यो सपनालाई पुरा गर्ने साथ दिनको लागि अनुरोध गर्न चाहन्छु। र म अन्त्यमा यति मात्र भन्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले कुनै पनि किसिमको अपराध गरेको छैन। यो अपराध नगर्दा पनि, प्रतिवेदनले भन्दा पनि जुन राज्यले सम्पूर्ण स्रोत लगाएर, आफ्नो सम्पूर्ण शक्ति लगाएर यो जुन कार्य गरेको छ, यसलाई नेपाली नागरिकले हेरेका छन् भन्ने मैले विश्वास गरेको छु। तर पनि म न्यायिक प्रक्रियामा सघाउने एउटा सचेत नागरिक भएको हुनाले म त्यसमा प्रतिबद्ध भएको जानकारी गराउँदै बिदा चाहन्छु। यहाँहरू सबैलाई राज्यले गरेको यो दादागिरीलाई डटेर सामना गर्नको निमित्त पनि साहस मिलोस् भन्ने आशा।